आन्तरिक कुरा छ, त्यही अलिकति केही सेयर गरिदिनु मिल्छ for them to be like, "I wanna study the whole book"?
एउटा कुरा, आन्दोलन चाहेर पनि नचाहेर पनि हाइज्याक भएकै हो र हामीले जो हाइज्याकर भनेर चाहिँ पढ्छौँ, त्यो बाहेक अर्कै होइन, सोच्नु पनि भएन होला, होइन? That guy is running for elections, होइन? चुनावमा चाहिँ कम्पिट गर्नु भइरहेको छ उहाँले। तर उहाँले जस्तो यो भनौँ न दशकौँको घात, यो डेकेड्सको घात चाहिँ देशलाई यति ठुलो चाहिँ धक्का परेको छ। अब त्यो पढेपछि नै एक तरिकामा बुझ्नुहुन्छ। र त्यो बाहेक सेक्युरिटी फोर्सेसको चाहिँ कत्रो ठुलो रोल थियो, जुन तरिकामा चाहिँ यो डिस्ट्रक्सन अनफोल्ड भयो, जुन विध्वंस मच्यो, त्यसमा उहाँहरूको कति ठुलो हात थियो भन्ने कुरा चाहिँ अब त्यहाँ लेखिएकै छ।
So you mean to say the hijacker that hijacked September 8, होइन, त्यो हाइज्याकर चाहिँ अहिले इलेक्सनमा लडिरहेछ?
लडिरह। हामीले सोचे हाइज्याकर चाहिँ होइन फेरि।
ए, सो this is internal. उनीहरूले, तिमीले नाम तोकेर नै लेखेछौ?
नाम तोकेर बकाइदियो।
Any small events that you can tell us about so that people know or have an idea about?
आन्दोलनका दुईवटा एजेन्डा थिए, मेरा छुट्टै, मेरा पनि थिए। त्यो चाहिँ त्यो जेनरल चाहिँ आन्दोलनका दुई एजेन्डा भनेका चाहिँ सुशासन र अर्को भनेको एन्टाई करप्सन मुभमेन्ट थियो। सुशासन हुनु पऱ्यो, गुड गभर्नेन्स र एन्टाई करप्सन, यी थिए। आन्दोलनको तुरुन्तै पश्चात चाहिँ ल अब प्रतिनिधि सभा पार्लियामेन्ट डिजल्भ गर, अब नयाँ चुनाव गराउनुपर्छ उहाँले भन्नुभयो है। एजेन्डा कहाँ गयो त? आन्दोलन के को लागि भएको थियो? यति हो आन्दोलन? चुनाव गर्नलाई मात्रै हो? होइन। भनेपछि यत्रो ठुलो हामीले त एउटा यस्तो डरलाग्दो सिचुएसन फेस गऱ्यौँ नि, जुन बेला चाहिँ प्रधानमन्त्रीको रेजिग्नेसनदेखि लिएर आर्मीले नसम्हालुन्जेल सिचुएसनसम्म, त्यहाँ त कसैले आएर मारिदियो भने पनि कानुनै लाग्दैन जस्तो थियो। कैदी भागेका थिए, ब्याङ्क लुटिया थिए, प्राइभेट प्रपर्टिज भन्ने कसलाई भन्ने, पुलिसलाई फोन गर्ने पुलिस छैन है। अनि यो एक तरिकामा त यो त हामी प्रिमिटिभ त्यो एजमा गए जस्तो, नियम कानुन केही छैन, केही लाग्दैन, कोही आएर त्यो केही गरिदियो भने फरकै पर्दैन भन्ने खालको त्यो डरलाग्दो स्टेटलेसनेस भन्छ, राज्यहीन अवस्था, राज्य नभए जस्तो हुने। सो त्यो अवस्था खेपेर आँखै अगाडि सिंहदरबार दमदन आगो लाग्यो होइन। त्यो चाहिँ नेपाली, सबै नेपालीको मन पोल्यो। पार्लियामेन्ट त्यस्तो भयो, भाटभटेनी त्यसरी जलाइयो होइन। त्यो त्यत्रो म्यासिभ भाटभटेनी त्यत्रो रोजगारी दिएको थियो, कति सामान थियो त्यहाँ, देशका उद्योग कल कारखाना त्यसरी जले, अन्तर्राष्ट्रिय इन्भेस्टमेन्ट, अन्तर्राष्ट्रिय लगानीको लागि चाहिँ वातावरण छैन, हिल्टन त्यसरी जलाइयो होइन। यो भएपछि अब विदेशीले कहाँबाट पैसा हाल्छ, अर्थतन्त्रलाई कति ब्याक गर्यो होइन। अनि हाम्रो देशमा चाहिँ एक तरिका नजिर सेट भयो कि प्रेसिडेन्ट भन्छ त इङ्ग्लिसमा, के भयो भन्दाखेरि अब आन्दोलन भयो भने अब भाटभटेनी फेरि जल्छ, त्यो त्यही हो। किनभने हाम्रो मबको मेन्टालिटी कस्तो छ भनेपछि हामीले त यो आन्दोलनबाट धेरै गुमायौँ त। अनि धेरै अब यति गुमाएपछि चाहिँ चुनाव सार्नलाई हो त। अनि एजेन्डा खोइ रियलाइज गरेको आजसम्म 7 सालको, 46 सालको, 63 सालको आन्दोलनले व्यवस्था परिवर्तन ल्याए, 42 सालको यत्रो ठुलो विध्वंसकारी झन् ठुलो आन्दोलनले चाहिँ त्यो मान्छेले भने जस्तो यो के भन्छ चुनाव सार्नलाई मात्र हो होइन, कसले गर्यो कसरी गर्यो भन्ने कुरा चाहिँ I think यो पनि मेरो लागि पनि अचम्मको कुरा थियो, यहीँ भित्रै हुँदाखेरि पनि अचम्मकै कुरा थियो। झन् अब हेर्ने मान्छेलाई त भनौँ न जो चाहिँ यहाँ हुनुहुन्न थियो यो बिचमा यो 5 महिना 6 महिना, उहाँहरूको लागि त झनै यो रेभोल्युसन नै हुन्छ, यति twist and turns.
Do you think it's अहिले कस्तो आएछ भने, do you think it's more of foreign countries being inside intervening in September 8 कि हाम्रै मान्छेहरू जो भित्र छ तिनीहरूले चाहिँ हाइज्याक गरेको?
होइन, एक तरिकामा चाहिँ आन्दोलनको एउटा पाटो चाहिँ घुसपेट भएको हो है, त्यो जुनले चाहिँ 9th result गरेको पनि त्यही हो है, हस्तक्षेप भएकै हो, त्यहाँ इन्फिल्ट्रेसन भएकै हो। त्यो अब झन् क्लियरली अब भनौँ अहिले बोली पनि साध्य छन्, धेरै कुरा छन्, भएकै हो, त्यहाँले बकाइदा लेखाएको छ। अनि त्यो बाहेक चाहिँ अब यो अब म डिरेक्टली चाहिँ भन्न सक्दिनँ, इन्फिल्ट्रेसन चाहिँ भएकै हो, तीलाई कसले फन्ड गर्छ, कताबाट के के आउँछ भन्ने कुरा चाहिँ त्यहाँ अब अझै गहिरिएर लेखेको छ, तर डिरेक्टली चाहिँ भनौँ न त्यो लिङ्क गर्ने छैन।
लिङ्क गर्ने छैन कि प्रमाण गर्न गाह्रो छ?
यस्तो प्रमाण त छ, तर बलियो प्रमाण हो भन्ने त्यो सन्दर्भमा मात्र है भन्ने छ। कुनै कुनै इन्स्टान्सेस चाहिँ यस्तो पनि छ कि अब भनौँ न बाहिरको मान्छे बकाइदा आएका पनि हुन्, अब हाई ऱ्याङ्किङ मान्छेसँग भेटे पनि हुन्, अब त्यो पनि लेखिएको छ। अब योले चाहिँ अब कति खालको यो पर्टिकुलर भेटघाटले चाहिँ होल आन्दोलन र आन्दोलनपछिका चाहिँ क्रममा चाहिँ कति इन्फ्लुएन्स गर्यो भन्ने कुरा चाहिँ अब त्यो ठ्याक्कै भन्न गाह्रो छ। कति म्याग्निट्युडमा चाहिँ इन्फ्लुएन्स गर्यो, असर पार्यो भन्ने कुरा चाहिँ त्यो भन्न गाह्रो छ। तर फरेन इन्फ्लुएन्स नभएको भन्ने चाहिँ होइन, फरेन इन्फ्लुएन्स छ।
मिराजलाई लाग्छ कि हाम्रै नेपाली जो जो अहिले उठिरहेको छ उनीहरूको बेसी हाइज्याक छ कि बाहिर घुसपेटबाट बढी छ?
त्यो चाहिँ यस्तो हो कि तपाईँको बाहिरले त एउटा पात्रलाई भेट्छ बाहिरको मान्छेले होइन, अनि उसले सबै कुरा रच्छ होइन। त्यो यस्तो आन्दोलनपछि पनि यति धेरै चाहिँ अननेचुरल कुरा भए, जस्तो कोही चाहिँ जेलबाट निस्किनु भयो तुरुन्तै महान्यायाधिवक्ताले चाहिँ उहाँको मुद्दा चाहिँ खारेज गर्ने, this is very unnatural practice. खासमा महान्यायाधिवक्ताको चाहिँ क्राइटेरिया हुनुपर्छ नि, यो पोलिटिकल नेगोसिएसनलाई चाहिँ युज गर्नु हुँदैन। ती यति साह्रो अननेचुरल होइन, यो अप्राकृतिक कुराहरू भए, धेरै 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 कुराहरू भए, अनि ती सबै कुरा पनि समेटेको छु खासमा। अब कुनको चाहिँ बेसी इन्फ्लुएन्स भन्दाखेरि पनि त्यो उत्तिकै हुन्छ लगभग भनौँ न, किनभने एउटाले मेबी the international फोर्सेसले एउटासँग कुरा गर्छ अनि त्यसपछि त्यहाँबाट फैलिने हो नि त। अब त्यसलाई कसरी भन्नुहुन्छ तपाईँले?
अलिकति पार्टिजहरूको।